न्यु डे न्यु भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। के गर्दै हुनुहुन्छ? सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। नमस्कार पनि भन्न चाहन्छु। आज चाहिँ म यतातिर घुम्न आएको, कोदोबारी छ यतातिर, देख्न सक्नुहुन्छ हजुरहरूले। कोदो यहाँ चाहिँ दाला लाग्दै रहेछ। अब दसैँ तिहार आउन लाग्यो नि त, त्यही भएर होला। अनि के गर्दै हुनुहुन्छ? सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। म चाहिँ आज यहाँ आउँदै यहाँ आएको शीतल ताप्नलाई। भित्र त धेरै धेरै गर्मी हुन्छ घरभित्र बस्यो भने। अनि यतातिर चाहिँ घाम चर्को भए पनि शीतल आउँछ नि त यता खोलाको हावा, त्यही भएर म चाहिँ यतातिर शीतल ताप्न आएको गाइज। देख्न सक्नुहुन्छ धानबारी। गर्मी लागेछ गाइजहरू, उनीहरू पनि पौडी खेल्दैछ। खोलामा उनीहरूको जिन्दगी कति स्वतन्त्र छ, सर्लक्क खोलामा पौडी खेल्यो। खोला पनि कस्तो सफा छ हेर्नु गाइज। अस्ति अस्ति त फोहोर कुहिएको कुहिएको हुन्थ्यो, अब यो अहिले त सफा सफा छ, राम्रो छ। यो खोलाहरू ढल मिसे पनि अस्ति बर्खामा चाहिँ भुलबाढी आएर सफा भएको छ गाइजहरू। यहाँ त ठुल्ठुलो सर्पहरू पनि हुन्छ, हाँस्यो त्यहाँ दुईटा। यताको वातावरण। कोदोबारी। घरतिर त दसैँ आउन लाग्यो, सरसफाइ गर्नुपर्छ, घर रङ्ग्याउनुपर्छ। घरतिर त दसैँ आयो, घर रङ्ग्याउनुपर्छ भनेर धमाधम घर रङ्गाउँदै हुनुहुन्छ होला। नयाँ लुगाहरू के किन्ने होला भन्दै सुरसार गर्दै हुनुहुन्छ होला, होइन त? अब दसैँमा आउन पनि कति दिन बाँकी छ र, 22-25 दिन त बाँकी होला नि, होइन गाइजहरू? तर मलाई चाहिँ त्यस्तो खासै इन्ट्रेस्ट लाग्दैन। घर सफा गर्नु के दसैँ नै आउनु पर्दैन रङ्ग्याउनलाई, जहिले रङ्ग्याए पनि हुन्छ नि। लुगा लाउन के दसैँ नै आउनु पर्दैन, मिठो खान जहिले भयो त्यही बेला खाँदा हुन्छ नि। खासै मलाई चाहिँ त्यस्तो दसैँ तिहार केही कुराको पनि इन्ट्रेस्ट हुँदैन। जहिले पनि मलाई त जुन बेला मिठो खान पाएँ त्यही बेलै दसैँ, जुन बेला राम्रो लाउनु पाएँ त्यही बेलै दसैँ। मलाई त जहिले पनि दसैँ नै हुन्छ गाइजहरू। त्यो मलाई खासै वर्ष दिन आउने चाड चाहिँ खासै मतलबै हुँदैन। अरूहरू दसैँ दसैँ भन्नुहुन्छ, मलाई चाहिँ त्यस्तो खासै केही पनि मतलब लाग्दैन गाइजहरू। जति बेला खायो त्यति बेला दसैँ। अच्छा अच्छा, घामले पनि कतिको पोल्छ हो। दसैँ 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 भन्छन्, मलाई चाहिँ त्यस्तो दसैँको खासै इन्ट्रेस्ट हुँदैन गाइजहरू। मान्छेहरू भन्छन् नि पैसाको लागि इज्जत फाल्यो भनेर। इज्जत कमाउनु छ भने पहिला पैसा कमाउनु पर्छ, पैसा। जब मान्छेहरूसँग पैसा हुँदैन नि कसैले इज्जत दिँदैन। जब पैसा हुन्छ तब मान्छेले इज्जत दिन्छ। त्यसैले इज्जत कमाउनु छ भने चाहिँ पैसा कमाउनु पर्छ, पैसा। पैसा छैन भने आफन्तले पनि चिन्दैनन्, के आफन्तले पनि छुट्याउँछन्, धनी गरिब, पैसा हुने नहुने। त्यही भएर पैसा कमाउनुहोस् इज्जत कमाउनलाई। एउटै आमा बाउले त दिने छोराछोरी धनी र गरिब छुट्याउँछन्। गरिबले चाहिँ जति पटक दिए पनि त्यो दिन्जेलसम्म ओहो दियो भन्छन्। धनीले चाहिँ एकपटक दियोस् न, हजार पटकसम्म उनीहरूको गुणगान गाइबस्छन्। त्यही भएर मलाई आफन्त त्यो इज्जतको कुनै पनि मतलब हुँदैन। त्यही भएर सबैभन्दा पहिला पैसा कमाउनु पर्छ। पैसा पैसा हो ठुलो। पैसा छ भने इज्जत पनि मिल्छ, आफन्त पनि मिल्छ, साथीभाइ पनि मिल्छ, सबै मिल्छ। पैसा सबैभन्दा ठुलो पैसा हो यो दुनियाँमा। पैसा नै हो फर्स्ट प्रायोरिटी त। अनि पैसा छ भने इज्जत पनि मिल्छ, आफन्त पनि मिल्छ, दाजुभाइ, साथी सङ्गी सबै चिज मिल्छ। जन्म दिने बाबुआमा मिल्दैन पैसाले भन्छन् नि, त्यो होइन। जन्म दिने बाबुआमाले पनि छोराछोरी पैसा दिने र नदिने छुट्याउँछन्। मैले कतिपटक आफ्नै आँखाले देखेको छु, सुनेको पनि छु कानले। अब त्यही भएर पैसै ठुलो हो सबैभन्दा यो दुनियाँमा। पैसा छैन भने त आफन्त पनि छैन, इज्जत पनि छैन, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी केही पनि छैन। देख्न सक्नुहुन्छ धानबारी।